नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। र +2 पश्चात यति बेला कुन कलेज पढ्ने भनेर विद्यार्थीहरूको पनि दौडधुप छ र यसै सन्दर्भमा लिएर आज हामीले कुराकानी गर्न लागिरहेका छौँ। ब्रुकलिन कलेज जुन सुकेधारा काठमाडौँमा अवस्थित रहेको छ, सो कलेजको फाउन्डर कृष्ण दाहाल आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। सो अबको क्रममा उहाँसँग कुराकानी गर्छु। कृष्ण सर, केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ सर आजकल?
अहिले त अब भने भर्खर भर्खर अब यो परीक्षाहरूमै व्यस्त छौँ हामी। जस्तो अब अहिले ब्याचलर लेभलको परीक्षाहरू भइरहेको थियो, त्यो अस्ति 26 गते सक्यो, त्यो अब अलिक व्यस्त। त्यसपछि रिजल्टहरू आयो, त्यसमा व्यस्त। अब यो नयाँ भर्नामा व्यस्त हुने बेला भयो। अब जस्तो हाम्रो ब्याचलरमा बिबिएस छ 4 इयर, अनि बिएसडब्ल्यू छ, अनि बिए छ। अब यसैमा व्यस्त हुने बेला आयो। 4 वर्षमा मूल यसैमै व्यस्त हुने।
समग्र अब शिक्षा क्षेत्रमै सरले धेरै समय व्यतीत पनि गरिरहनु भएको छ। अब यो विद्यार्थीको पहुँचमा पुग्नको लागि के कस्तो अभियान सुरु गर्नुभएको छ, के छ? अब यो +2 को रिजल्ट पनि आइसक्यो, के छ सर?
अब विद्यार्थीको भनेको हामीले अब जेनरल अब यो ब्याचलर लेभलको कस्तो छ भने जस्तो प्लस टूको जति चाम छ नि, ब्याचलरको त्यस्तो चाम छैन। हेर्नुहोस्, विद्यार्थीको के एउटा छ भने ब्याचलरमा प्लस टूमा म यो कलेज पढ्छु, त्यो कलेज पढ्छु, यो कलेज पढ्छु भनेर जुन बच्चाहरूको एउटा सपना बोक्छन्, उनीहरूले कलेज छान्छन्। ब्याचलरमा त्यस्तो छानेको पाइँदैन। हेर्नुहोस्, ब्याचलरमा त अब जुन एउटा पढ्ने विद्यार्थीहरू जुन साइन्सका विद्यार्थीहरू हुन्छ, साइन्सका विद्यार्थीहरू अब डक्टर गर्ने, इन्जिनियर गर्ने आफ्नो तिनीहरूको एउटा होडमा हुन्छन्, उनीहरू आफ्नो ठाउँमा भइगयो। त्यसपछि अर्को खालको विद्यार्थी हुन्छ जुन साइन्स मेडिकल छोडेर पढ्ने विद्यार्थीहरू हुन्छ, उनीहरू भनेको चाहिँ बिबिएहरू भयो होइन, होटल म्यानेजमेन्टहरू पढ्ने खालको त्यो अर्को एउटा दौडका हुन्छन्। र अब हामीसँगहरू हुने भनेको यो तेस्रो लटका जो चाहिँ बिबिएस बिए पढ्नेहरू, यिनीहरूको केही दौडसौड केही छैन, नजिकै कुन कलेज पढ्छन् र कहाँ उनीहरूलाई सजिलो पर्छ र कहाँ अलिकति सुलभ हुन्छ र कहाँ अलिकति मन परी गर्न पाइन्छ त्यहीँ पढ्ने हुने हुन्छ।
अब ब्रुकलिनको हकमा चाहिँ यसको टार्गेट पोइन्ट चाहिँ के छ सर? कहाँ कहाँ विद्यार्थीहरू विशेष गरेर अध्ययन गर्न आउँछन्, के छ?
अब हाम्रो हकमा के छ भन्दा हामीसँग अब जस्तो अब त्यही बिबिएस छ, अनि तपाईँको बिएसडब्ल्यू छ, अनि बिए छ। हामी कहाँ अब यही वरिपरिका अनि बाहिरका स्टुडेन्टहरू, अब जस्तो हाम्रो कलेजहरूमा त के छ भने तपाईँको अलिकति पार्ट टाइम जब गर्नेहरू, जस्तो धेरै जसो विद्यार्थी के हुन्छन् पार्ट टाइम जब गर्ने हुन्छन्। र यो तपाईँको कस्तो छ भने यो हाम्रो मात्रै होइन, तपाईँको यो बिबिएस बिएसडब्ल्यूहरू चलाउने भयो कलेज त कस्तो हुन्छ भने तपाईँको उनीहरूको प्राइमरी प्रपोज भनेको पढ्ने हुँदैन। हेर्नुहोस्, प्राइमरी प्रपोज भनेको उनीहरूको जबमा ध्यान दिएर, अनि उनीहरूको अर्को एउटा प्रपोज के हुन्छ भने भर्ना भइराख्ने र विदेश छोड्ने। तपाईँ प्राय कलेजमा जानुभयो भने जुनसुकै कलेजमा फर्स्ट इयरमा तपाईँको 100 जना बच्चा भर्ना गर्दा फोर्थ इयरमा पुग्दा त्यहाँ 50 जना नै हुँदैन। यो अब नेपालकै अब यो दुर्भाग्य भनौँ के भनौँ, प्रायः जुनै कलेजमा पनि म हेर्छु सोध्छु, जस्तो हामी कहाँ फर्स्ट इयरमा कति विद्यार्थी छन् भन्दाखेरि हामी दुईवटा सेक्सन बनाएर गर्व गर्छौँ, अनि लास्टमा जाँच दिने बेलामा त्यो जाँच दिएर अर्को आउँदाखेरि त्यो 1.5वटा हुन्छ, 2 वर्षमा एउटा हुन्छ, लास्टमा गएर एउटा सेक्सन फोर्थ इयरमा जाँदाखेरि अब ब्याचलर पुगेपछि तपाईँको अब कति अब विदेशी नै धेरै जसो विदेशी नै ऊ त्यसमा हुन्छ, नेपालको कन्टेक्समा त्यही हेर्छन्। दोस्रो कुरो अब बिए गर्ने अथवा जागिर खाने अलिक त्यो गर्दाखेरि स्टुडेन्ट त त्यो हाम्रोमा त सेकेन्डरी प्रपोज भएको मात्रै बच्चाहरू आउँछन् पढ्नलाई। हेर्नुहोस्,
भनेपछि यो ब्याचलर्समा पढाइको चामसँगै सरले जोडिहाल्नुभयो, जति विद्यार्थीहरू +2मा एक्साइटेड हुन्छन् त्यो लेभलमा ब्याचलर्स थर्ड इयरसम्म पुगिसक्दा नहुने होइन सर?
न एकदम हुँदैन। तपाईँको जो टार्गेट ग्रुप हुन्छ नि बिए, जस्तो बिबिए पढ्नेहरू, तपाईँको इन्जिनियर मेडिकल पढ्नेहरूको उनीहरूको चाम छ, उनीहरू अब त्यो केही गर्छु भनेर गरेका छन्। तपाईँको यो बिबिएस र बिए, यो बिए बिएसडब्ल्यू पढ्ने त उनीहरूको केही काम चामै छैन। उनीहरूको भनौँ अथवा म यो गर्छु भन्ने छैन, अब भर्ना गएर पढ्दै गरौँ, अब अर्को विकल्प भएन भने विकल्पसहित उनीहरू भोलि केही भएन भने अब यो जाँच दिउँ, पढौँ, पास गरौँ भन्ने मात्रै उद्देश्य हुन्छ त्यो।
अब विद्यार्थीको यो मोटिभेटको लागि चाहिँ ब्रुकलिनको कस्तो भूमिका छ सर? यो सन्दर्भमा सरले जोडिहाल्नुभयो, यावत समस्या विद्यार्थीहरू अन्तिममा आएर एक्जाम दिने बेला कम हुने, अब यो कुराको लागि चाहिँ यो हकमा चाहिँ कसरी अगाडि बढिरहनु भएको छ?
होइन, यो नसकिने कुरो रहेछ। हेर्नुहोस्, यो नेपालकै कन्टेक्स्ट पहिला देश नसुध्रिकन सुध्रिँदैन। मैले अब यो किन यो कुरो गरेँ भने तपाईँलाई, जस्तो मैले दुई चारवटा ठुल्ठुलो कलेजहरूमा जस्तो यो बिएसआइटीहरू पढ्ने यिनीहरूहरू, यो जो आइटीहरू पढ्ने स्टुडेन्ट हेरेँ, अनि मैले के देखेँ भने त्यहाँ जस्तो दुई चारवटा कलेजको मैले फिस स्ट्रक्चर हेरेँ। जस्तो मैले एउटा कलेजको नाम नलिकन भनौँ, अब मेरै छोरो पढ्छ त्यहाँनिर, उसको तपाईँको मैले बिएसआइटी पढेको 6 लाख रुपियाँ तिर्नुपर्ने हो 4 वर्षको, तर उसले एक वर्षभित्रमा 3 लाख असुल्यो, एक वर्षमा 3 लाख असुल्यो।
अब भनेपछि तपाईँको उसले एक वर्षमा 3 लाख किन असुल्यो भन्दा उसको त्यो इन्टरभ्यूमा म जाँदा उसले के थाहा भयो यो बच्चा विदेश जाने हो कि होइन भनेर उसले उयो गर्छ क्या। उसलाई के छ भने अब प्रायः अब नेपालमा के छ भने पढेको स्टुडेन्टहरू विदेश जान्छ, एक वर्षमा उसले 3 लाख असुलेर विदेश गर्ने उसलाई त घाटा लागेन हेर्नुहोस्। त्यस कारण उनीहरूले त्यो परिपाटी भनौँ अब यो साधारण बिबिएस पढ्ने र यो भन्दा पनि अब राम्रो राम्रो विद्यार्थीहरू पनि मौका पाउँदा उडिहाल्छन् हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि अब यो देशको कन्टेक्स्ट राम्रो भयो, भोलि केही गर्नु पायो भने विद्यार्थीले म यहीँ गर्छु भन्ने भावना जबसम्म आउँदैन त्यसो नभइन्जेलसम्म हामीले यहाँ बच्चा रोकेर राख्न हाम्रोमा पुरै बच्चा यहाँ बस्छन् भन्ने पोसिबल छैन हेर्नुहोस्।
जस्तो नेपालको जनशक्ति, युवा जनशक्ति पढ्ने बहानामा होस् या श्रम गर्नले पनि यसले असर पारेछ होइन सर शिक्षामा?
असर पारेको शिक्षामा हेर्नुहोस् एकदम।
अब ब्रुकलिनमा आइसकेपछि चाहिँ के के पाउँछन् सर विद्यार्थीले?
अब जेनरल हेर्नुहोस्, अब यो तपाईँको अहिले त अब फ्री कम्पिटिसन छ होइन। अब यो बिबिएस र बिए बिएसडब्ल्यू बिए भनेको त अब यो जहीँ तहीँ क्या तपाईँको एउटै टोलमा त 3-4वटा कलेज छ हेर्नुहोस् होइन। अब यो कस्तो हुन्छ हुँदो रहेछ भने तपाईँको अहिले मैले अस्ति एउटा कलेजको यसो त्यो इक्जाम हेर्दा हेरेँ मैले। अब हाम्रो कलेजहरूमा के कम्पिटिसन रहेछ भनेको तेरोमा कतिवटा सेक्सन छ, तपाईँकोमा कतिवटा सेक्सन छ र कतिवटा स्टुडेन्ट छ भनेर हेरिन्छ हेर्नुहोस्। यहाँनिर मैले अस्ति यसो एक दुईवटा कलेजको हाम्रो सेन्टर पर्दा जाँच हेरेँ, अरूकोमा हेरेँ, उनीहरूले के भन्छ भने जस्तै एउटाले 50,000 लिएर पढ्यो, मैले 50,000 मैले 50जना बच्चा पढाएको छु, 50,000 लिएर पढाएको छु भन्न मिल्दैन रहेछ हेर्नु गएर। त्यहाँ गएर तपाईँको कतिजना बच्चा छ भनेर सोध्छन्, मैले 100जना अथवा 50जना भन्नुपर्ने छ। त्यसले गर्दा अब यहाँ कस्तो छ भने कम्पिटिसन कस्तो छ भने कहिलेकाहीँ हामी पनि त्यहाँ यसो वरिपरि उयो कलेजहरू छन् अनि हामी भन्छौँ हामी यो 40,000भन्दा घटी पढाउँदैनौँ भन्यो भने ए फलानु कलेजमा त 30,000 पढाएछ, फलानु कलेजमा त 20,000 पढायो भन्छन् हेर्नुहोस्। अब यस्तो छ परिपाटी। र अब के चार कलेज खोलेछ, अब सरकारको एउटा पोलिसी के नभएको भने यहाँनिर मैले देखेको यो कुरोमा हामीले जस्तो यो भनौँ न यो कलेजहरूको हाम्रो सङ्घ छ, प्राइभेट कलेज सङ्घ छ, यसमा नि हामीले एकचोटि टियुसँग कुरो उठाएको थियौँ। कमसेकम एउटा कलेजलाई एउटा स्पेसल विषय दिनु पर्यो हाम्रो भनाइ। जस्तो एउटा स्पेसल विषय कुनै एचएमएस, आज तपाईँको दुनियाँ तपाईँको हेर्नुहोस् बाहिरबाट अब उयो ल्याएर तपाईँको पढिरहेका छन्, तपाईँको दुनियाँ कलेजहरू हेर्नुहोस् कहाँको भन्दाखेरि लन्डनको, कहाँको स्विजरल्यान्डको, कहाँको इन्डियाको गरेर त्यो पैसा विदेश किन पठाउने? टियुले भटाभट तपाईँको एउटा कलेजलाई जस्तो एउटा कलेजलाई एउटा कुनै फेकल्टीको एउटा दियो भने त त्यो कलेज राम्ररी बाँच्छ नि त। आज कति स्टुडेन्ट तपाईँ विदेश गइरहेछन् बिबिए पढ्न, बेङ्गलोर हेर्नुहोस् कति स्टुडेन्ट जान्छन् हेर्नुहोस् होइन, उयो पढ्न कति बाहिर गएछन्, होटल म्यानेजमेन्ट कति बाहिर गएछन्। आज तपाईँको भन्नुहोस् होटल म्यानेजमेन्टको काठमाडौँमा तपाईँको हेर्नुहोस् अहिले तपाईँको कस्तो समय आयो भने तपाईँको जस्तो हामीले प्लस टूमा हेर्छौँ के पढ्छस् भनेर सोध्यो भने सबभन्दा धेरै होटल म्यानेजमेन्टको स्टुडेन्ट छन् हेर्नुहोस्। जुनै कलेजमा जानु सबभन्दा धेरै के पढ्छ भन्दा होटल म्यानेजमेन्ट पढ्छन् भने अब सरकारले त्यो नीति हेरेर टियुले अथवा सरकारले त्यो नीति हेरेर दुई चारवटा कलेज त दिनु पऱ्यो नि, अनुमति दिनु पऱ्यो नि। छैन तपाईँको दुई तिनवटा कलेज भन्दा छैन जहाँ 50वटा कोटादेखि दिएको छैन हेर्नुहोस्। अनि ती स्टुडेन्ट कहाँ जाने भन्दा तपाईँको स्विजरल्यान्डबाट प्राप्त, उताबाट प्राप्त, उसबाट प्राप्त, त्योबाट प्राप्त भनेर यो सरकारको नीति खराब हेर्नुहोस्। कुन समयमा अहिलेको डिमान्ड के छ त्यो अनुसार दिनु पऱ्यो। मेरो गोरुको 12 टका भनेर कसैलाई दिनु हुँदैन भनेर राखेर भएन नि। आज किन स्टुडेन्ट बाहिर गइरहेछन्, किन स्टुडेन्ट इन्डिया गइरहेछन्, किन स्टुडेन्ट जस्तो बाहिरबाट सम्बन्ध प्राप्त कलेजमा लिएर कतिजनालाई सम्बन्ध नप्राप्त प्राप्त गरेर कति बच्चाको बिचल्ली भएको हामीले देखाएको छौँ हेर्नुहोस् होइन। आज बाहिर जानुपर्ने उयो अवस्था छ, त्यो छ भने सरकारले त्यो कुरो विचार गर्नुपर्ने हो। र हाम्रो माग के हो भन्दाखेरि कमसेकम एउटा अब तपाईँको यत्रो लगानी गरेर, यत्रो लगानी गरेछ कलेजले, यत्रो मेन पावर युज गरेछ, यत्रो उयो गरेर सबै थोक गरेछ, एउटा बिबिएस र बिए चलाएर कलेज चलाउँछु भन्ने मान्यता छैन, पुग्दैन हेर्नुहोस्। बिबिएस चलाउँछु अनि बिए चलाउँछु, म कलेजमा टिचरलाई दिन्छु, घरबाट दिन्छु भन्ने सम्भव छैन हेर्नुहोस्। अब एउटा स्पेसल सब्जेक्ट केही दिनुपर्छ जसले गर्दा कलेज बाँचोस्। एउटा सब्जेक्ट दियो भने चाहे होटल म्यानेजमेन्ट दियोस् अथवा कुनै दियोस्, बिएसआई दियोस्, बिएस साइन्स दियोस्, जेसुकै दियोस्, त्यो दियो भने एउटाको भरमा के हुन्छ भने कलेज चल्छ हेर्नुहोस्। अब त्यो सरकारको नीतिमा भर पर्छ, त्यो गर्नुपर्ने हेर्नुहोस्।
अब सर लामो समयदेखि नै शिक्षा क्षेत्रमै आबद्ध रहनु भएको छ। अब यो कुराहरूको भूमिकामा सरकारलाई ढोका ढकढकाउने कुराहरूमा चाहिँ के भूमिका रहन्छ त्यो पनि देख्नु भएको होला नि सर?
होइन, हाम्रो सङ्गठनतर्फबाट जस्तो हामीले इसानको तर्फबाट भयो, हाम्रो जस्तो यो प्राइभेट कलेजको सङ्गठनबाट, संस्थाबाट भयो, सङ्गठनबाट भयो, हामीले यो कुरो बार बार उठाइरहेछौँ। तर के छ भने यो अब यो ब्युरोक्रासीको कुराहरू होइन, अब तपाईँको ब्युरोक्रासीहरू अब म हुन्जेल मैले दिनँ, उसले दिनु नहुने, यसले दिनु नहुने, यसले दिएपछि उसले दिनु नहुने भन्ने एउटा जुन नियम छ नि त्यहाँ व्यक्ति हाबी हुने, अब टियुको जुन छन् त्यहाँ बसेका छन्, मै हुँ भनेका छन्, उयो गरेका छन्, दिन्न भन्ने एउटा छ नि त्यो।
व्यक्ति हाबी हुने।
अथवा समय कहाँ पुग्यो, के भइरहेछ देशमा, कस्तो खालको शिक्षा चाहिएछ होइन, अब तपाईँको कुन फिल्डमा बढिरहेछ, कलेजहरू कसरी चलिरहेछ, उनीहरूको आङ्गिक कलेज हो, उनीहरूले सहमति दिएर चलेको कलेज हो, उनीहरूलाई बचाउने, यसलाई चलाउनु दिनुपर्ने, यिनीहरू बाँचुन्, भोलि यिनीहरूले केही दिएको then दिएका छन् भन्ने कुराहरू अब नहेरिदिएपछि अब हामीले के भन्ने हेर्नुहोस् त्यसमा त।
अब सँगै अब यो प्लस टूको रिजल्ट पनि आइसकेको छ, कुन कलेज भन्ने कुन कलेज छान्ने भनेर विद्यार्थीहरू दौडधुपमा छन् अथवा क्युरियोसिटी, कन्फ्युजन सबै कुराहरू छ सर। यो समयमा चाहिँ यो ब्याचलर्सको हकमा चाहिँ कस्ता कलेज छान्दा चाहिँ विद्यार्थीहरूले राम्रो कलेज छानेको अनुभूत गर्छन्, के छ सर? अब लामो समयदेखि सर शिक्षा क्षेत्रमै हुनुहुन्छ।
अब मैले अघि नै भने जुन मेजर सब्जेक्ट छन् त्यसको लागि त तपाईँको अब राम्रै कलेजहरू छन्। अब जेनरली बिबिएस बिएसडब्लु पढ्नको लागि भनेको यो कलेज त्यो कलेज होइन। मैले अहिले धेरै कलेजको समस्या देखेँ हेर्नुहोस्। समस्या के भन्दाखेरि अब विद्यार्थी के देख्यो भन्दा मेरो मात्रै कलेज होइन, अरू कलेजहरू मैले सबै चिनेको छ, सबै कलेजमा जान्छौँ। तपाईँको स्टुडेन्टमा के देख्ने, कलेज नगइदिने, कलेजै नगइदिने। उनीहरू एकदम हामीले त यो सगरमाथै चढिसक्यौँ, हामीले नेपालको डिग्री सबै सिद्धिसक्यो, हामीले पढ्ने जति पढिसक्यौँ, हामीलाई पढ्न आवश्यकता पनि छैन, एउटा मान्यता त्यो स्टुडेन्टमा इस्टाब्लिस भयो। र दोस्रो कुरो उनीहरूले के सोच्यो भने तपाईँको हेरो जाँच दिन पनि जाँच दिन नआइदिने, जाँच दिन नआउने, कलेज पनि नआइदिने, यत्तिकै चल्छ भन्ने कुरो एउटा त्यो के भन्दाखेरि अब यस्तो भयो के भन्दा स्कुलमा एकदम टाइट भयो। स्कुलमा टाइट भएपछि उनीहरूले के चाह्यो भने त्यहाँदेखि लुज प्लस टूमा भयो। अनि प्लस टू सिद्ध्याएपछि चाहिँ हामी चाहिँ अब साँच्चैकै कलेजको स्टुडेन्ट हौँ भन्ने भयो क्या उनीहरूले। कलेजको स्टुडेन्ट हामीले जे गर्दा पनि हुन्छ भन्ने एउटा त्यो भावना लागेको हुनाले सर्वप्रथम मैले त्यो सबै कलेज उस्तै हुन्, सब पढाउने सबै एउटै टिचर हेर्नुहोस्, तपाईँको त्यही एउटा टिचरले 5वटा कलेजमा पढाएको छ, त्यस कारणले केही फरक छैन। सर्वप्रथम आफू पढिदियो भने सबै कुरो ठिक हुन्छ, सबै कलेज ठिक छन्, तर म राखेर जानु पऱ्यो। अब त्यहाँ गएर सङ्गतका कुराहरू हुन्छन् हेर्नुहोस्, जस्तो मेनली बाहिरको स्टुडेन्टहरूलाई अब काठमाडौँको कुरो नगरौँ, हामीले कलेजमा बाहिरबाट आएका सोझा साझा स्टुडेन्टहरू, अब यहाँको काठमाडौँका जुन चाहिँ परिवेशमा हुर्केका स्टुडेन्ट छन्, काठमाडौँमा अब हाइफाईमा हुर्केको, अब गाउँबाट तपाईँको बाबुआमाले दुःख गरेर कमाएर अब कुखुरा बेचेर धान बेचेर पठाएका स्टुडेन्ट ती धेरै बिग्रेको देखिरहेको छु, त्यो हावाले छोएको होइन। त्यस कारणले राम्रो सङ्गत गर्ने हो र अब कलेज रेगुलर जाने हो र पढ्ने हो भने जहीँ पनि पढ्दा हुन्छ, यही कलेज भने म भन्दिनँ, जुनै पनि कलेज ठिक छ, सबैले पढाउँछन्, टिचर उयो सबैको त्यही हो। सर्वप्रथम स्टुडेन्टमा म पढ्छु भन्ने मान्यता राख्नु पर्यो, त्यति हो।
अब ब्रुकलिनको हकमा चाहिँ ब्रुकलिन कलेजै किन छान्ने सर?
अब यो भन्नको लागि के भन्दाखेरि हाम्रोमा अलिकति तपाईँको अब ब्याचलर बिबिएस भन्दा नि हाम्रोमा अलिकति बिएसडब्लुमा चाहिँ अलिकति हाम्रो चाम छ। किन भन्दा हामीले बिएसडब्लुमा अलिकति फोकस किन गरेका छौँ भन्दा यो माइती नेपालबाट सञ्चालित कलेज हो र एउटा सोसियल वर्क भन्ने बित्तिकै बिएसडब्लुमा के छ भने हामीले चाहिँ जस्तो माइती नेपालमा भिजिट गराउने, माइती नेपालहरूको जस्तो अब हिजो अस्ति पनि हामीले सेकेन्ड इयर अथवा थर्ड इयरको बच्चाहरूलाई एमएन सँगसँगै जुन चाहिँ सोसियल वर्क गर्छ एमएनले, त्यो एमएन सँगसँगै हामीले जस्तो चौतारातिर उतातिर सिन्धुपाल्चोकतिर पठाउँछौँ होइन, त्यहाँ गएर उयो गर्न। र हामीसँग एउटा सोसल फिल्ड भएको हुनाले, एउटा माइती नेपाल सोसियल अर्गनाइजेसन भएको हुनाले हामीले विभिन्न क्षेत्रमा अथवा माइती नेपालमा गएर सामाजिक कार्य कसरी गरिरहेछ, माइती नेपालले कसरी गरिरहेछ र बाहिर पनि प्रत्येक जिल्ला जिल्लामा गरिरहेछ कसरी गरिरहेछ भन्ने कुरो हामी पर्फेक्ट रूपमा एउटा एनजिओ चलाएको हुनाले हामी देखाउन सक्छौँ। त्यो भएर हामीलाई बिएसडब्लुमा चाहिँ हामीले अलिकति बल गरेको कारण त्यही हो, एउटा सोसियल वर्क, एउटा सोसियल क्षेत्रमा जस्तो अनुराधा कोइराला जस्तो मान्छेको सञ्चालित एउटा अध्यक्ष भएको कलेज हो, जसले गर्दा चाहिँ भोलि गएर चाहिँ त्यो क्षेत्रमा पढ्ने मान्छे भोलि गएर सोसियल क्षेत्रमा बिएसडब्लु पढ्ने स्टुडेन्ट भोलि अर्को अनुराधा कोइराला जन्मिन् भन्ने हाम्रो एउटा मान्यता हो र केही सिकुन् भन्नको लागि हामीले बिएसडब्लुमा बल गरेका छौँ होइन। अब बिबिएस भनेको जेनरल हो, हामीले चलाएका छौँ र टिचरहरू राम्रो हुनुहुन्छ, राम्रो छौँ, हामीले राम्रो म्यानेजमेन्ट गरेका छौँ, सबै थोक उयो गरेका छौँ, एउटा फ्रेन्डली इन्भाइरोमेन्ट गर्छ होइन, र सबै कुरो पर्फेक्ट हुनाले हामीले त्यही कारणले चाहिँ यहाँ आउनुहोस् पढ्नुहोस् भन्ने हो।
अब यति बेला सरहरू प्रबन्धनको लागि पनि त्यत्तिकै मात्रामा लागिरहनु भएको छ। जसरी सरहरूले यस कलेजको बारेमा जानकारी दिइरहँदाखेरि जो एउटा विद्यार्थीले सुनिसके पश्चात ब्रुकलिन कलेजसम्म आएर एडमिसनको लागि चाहिँ के के प्रावधान अपनाएर अथवा कसरी आउन सक्छ, के छ सर?
त्यस्तो केही पनि छैन हाम्रो होइन। अब हामीले के गर्छौँ भनेदेखि तपाईँको जो स्टुडेन्ट हाम्रो कलेजमा आएपछि उसको अब त्यहाँ दर्ता सर्ता गरिसकेपछि उसको प्लस टूको रिजल्ट के हो, ऊ कुन ब्याकग्राउन्डबाट आएको होइन, उसको अब कस्तो, उसको रिजल्ट कस्तो छ प्लस टूको, त्यो आधारले हामीले कति छात्रवृत्ति दिनुपर्ने हो कि होइन, अथवा कुन सोसाइटीबाट कुन ब्याकग्राउन्डबाट आएको, उसको उद्देश्य के हो, हामीले के गर्न सक्छौँ उसलाई हेरेर, होइन, उसलाई हेरेर हामीले दिनुपर्ने सहुलियत अथवा कुनै यस्तो स्टुडेन्ट छ जसलाई हामीले सिधै पढाउनु पर्ने अवस्था रहेछ भने त्यसमा नै हामी पछि पर्दैनौँ। जस्तो हामीले तपाईँलाई थाहा छ होला, त्यो ब्याचलरमा पनि तपाईँको एमएन माइती नेपालमा जुन चाहिँ आश्रित विद्यार्थीहरू छन् होइन, त्यहाँ पढेका +2 गरेका स्टुडेन्टहरू छन्, माइती नेपाल पढाएको ती बच्चाहरूलाई हामीले निःशुल्क पढाइरहेछौँ, निःशुल्क
आर्थिक अभावमा ब्रुकलिनको शिक्षाबाट वञ्चित हुनु पाएन।
वञ्चित हो। किनभने हामी के सोच्छौँ भने अब हामीले सोच्ने के हो भन्दाखेरि एउटा स्टुडेन्ट पढाउँदाखेरि हामीलाई केही पनि घाटा छैन, हामीले जोड्ने भनेको एउटा बेन्च मात्रै हो, हाम्रो खर्च भनेको बेन्च मात्रै हो। नभएदेखि 50जना पढ्नेमा 55जना पढेर 5जना हामीले निःशुल्क पढाउँदा हामीलाई केही घाटा छ त? केही घाटा छैन। एउटा बेन्च गयो बस त्यति हो, त्यो एउटा बेन्च 10 वर्षलाई पुग्छ। हामीले 5,000मा बनाएको बेन्च 10 वर्ष पुग्छ भने हामीलाई त केही घाटा छैन। हामीले पढाउने सरले पनि 50जना 55जना पढाउनुमा केही फरक छैन, 50जना र 55जनाको होमवर्क चेक गर्नु केही फरक छैन। हामीले त्यो मान्यताले यदि कोही वास्तविक अर्थमा कोही आर्थिक अभावले कोही स्टुडेन्ट कोही विद्यार्थी शिक्षाबाट वञ्चित नहोस्, हामी कहाँ आउन्, हामी पढाइदिन्छौँ, यो राखेका छौँ। अब अलिकति अब भनौँ न, तर वास्तविक पाउनुपर्ने विद्यार्थी आउनु पर्यो, त्यस्तो नै हामी गर्छौँ। र हामी कहाँ आएर अब आर्थिक अवस्था हेरेर अथवा उसको कस्तो छ, मेहनत कस्तो छ, उसको रिजल्ट कस्तो, त्यो अनुसार हामी छात्रवृत्ति उपलब्ध भनेन हामी निःशुल्कसम्म पढाइदिन्छौँ, तर यथार्थमा हुनु पर्यो।
निकै नै महत्त्वपूर्ण भाव र सँगै अन्तिममा छौँ, के भन्नुहुन्छ सर?
अब अन्तिममा त अब धन्यवाद दिनु पर्यो। र विद्यार्थी +2 गरेको भाइ बहिनीहरूलाई म के सल्लाह दिन्छु भनेदेखि यो +2 भनेको केही पनि होइन। अब त +2 भनेको त माध्यमिक, अब जस्तो सरकारले नीति लिइसक्यो नयाँ शिक्षा अनुसार +2 भनेको मावि मात्रै, अब त +2 भन्न पाइँदैन, उच्च मावि भन्न पाइँदैन, त्यो 10 क्लास मात्रै हो, मावि हो त्यो।
मावि।
अबको दिनमा +2 गरेको छु भनेर भन्नु पनि पाइँदैन र मैले उच्च मावि पढेको छु भन्नु पनि पाइँदैन, मैले माध्यमिक शिक्षा पुरा गरेँ भन्नुपर्ने हुन्छ। त्यस कारणले अब +2 गर्नेहरूले सिक्नुपर्ने कुरो, बुझ्नुपर्ने कुरो भन्दा पढाइ कलेज भर्खर सुरु भयो, हिजो कलेज थिएन, त्यो माध्यमिक शिक्षा थियो। अब कलेज पढेर किन भन्दा नेपालमा हेर्ने हो भने एउटा स्नातक नगरिकन, ग्रेजुएट नगरिकन कुनै पनि ठाउँमा कुनै पनि एउटा अफिसर लड्नु नि पाइँदैन, त्यसलाई हामी उयो नै मान्दैनौँ। त्यस कारणले अब 4 वर्ष या 3 वर्ष मेहनत गरेर पढौँ, आफूलाई कहाँ सुविधा पर्छ र कहाँ राम्रो लाग्छ त्यो ठाउँमा गएर कलेज भर्ना गरेर भविष्य उज्जवल बनाऊ। र +2 माध्यमिक शिक्षा हो र अब 3-4 वर्ष पढेर जीवन सफल बनाउन र आफूलाई शिक्षित बनाउनलाई मैले अनुरोध गर्दछु।
हुन्छ कृष्ण सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छ।
र तपाईँहरूलाई पनि धन्यवाद जुन मलाई मौका दिनुभयो र सम्पूर्णलाई धन्यवाद दिन्छु।